हेलो साथी, आजको हाम्रो टपिक रहेको छ युएनओ, सार्क र बिमस्टेकको बारेमा। र अब साथी हो, आजको अब्जेक्टिभ क्वेसन हामी हेरौँ। युएनओका लागि पहिलो नेपाली स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह। र संयुक्त राष्ट्र सङ्घको खर्च बेहोर्ने राष्ट्रमध्ये सबैभन्दा दोस्रो बढी खर्च बेहोर्ने राष्ट्र कुन हो? चीन। भुटानको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को थिए? सूर्यबहादुर देउवा। राजा वीरेन्द्रद्वारा नेपाललाई विश्व शान्ति क्षेत्र घोषणाको प्रस्ताव गरेकोमा कति राष्ट्रले समर्थन गरेका थिए? 116। र नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र कुन देशको सहयोगमा बनेको हो? अमेरिका। नेमका वर्तमान सेक्रेटरी जेनरल को हुन्? एल्हेन एलिभ। यो क नम्बरको। सर्वप्रथम नेपाल भ्रमण गर्ने चिनिया प्रधानमन्त्री को हुन्? चाउ एनलाई। यो घ नम्बरको हो। अनि त्यसपछि चट्याङको देश भनेर कुन देशलाई भनिन्छ? भुटान। अमेरिकाका लागि नेपालको पहिलो आवासीय राजदूत को थिए? ऋषिकेश शाह। नेपाल र संयुक्त राज्य अमेरिका बीच दौत्य सम्बन्ध कहिले भएको थियो? विक्रम सम्वत 1947 अप्रिल 25। आसियानको स्थापना कहिले भएको हो? सन् 1967 अगस्त 8 को, क नम्बर। र बिमस्टेकमा नेपाल कहिलेदेखि औपचारिक रूपमा सदस्य भयो? सन् 2004 फेब्रुअरी। सार्क सचिवालयको स्थापना कहिले भएको हो? सन् 1987, ख नम्बर। हालसम्म सन् 2021 जुन 29 नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने देश कतिवटा रहेका छन्? 171। अफगानिस्तानलाई सार्कको सदस्य प्रदान गर्ने औपचारिक निर्णय सार्कको कुन शिखर सम्मेलन गरेको हो? 13औं। नेपालको परराष्ट्र नीति प्रवर्धक कसलाई मानिन्छ? पृथ्वीनारायण शाह। 17 नम्बरको क्वेसन हेरौँ साथी हो। संयुक्त राष्ट्र सङ्घको स्थायी सदस्य राष्ट्रको रूपमा कुन कुन राष्ट्र रहेका छन्? यसको ग नम्बर हो चीन, रुस, अमेरिका, फ्रान्स र बेलायत। सार्क शिखर सम्मेलन आयोजन हालसम्म कुन सदस्य राष्ट्रले गरेको छैन? अफगानिस्तान। र भारतका लागि सर्वप्रथम नियुक्त भएका नेपाली राजदूत को थिए? सिंह शमशेर जवरा। र सार्क राष्ट्रको भूपरिवेष्टित राष्ट्र कुन चाहिँ होइन? पाकिस्तान। र मित्र राष्ट्र चीनको भ्रमण गर्ने नेपालका पहिला प्रधानमन्त्री को हुन्? टङ्क प्रसाद आचार्य। र सन् 2015मा सम्पन्न विश्व व्यापार सङ्गठन डब्लुटिओको 10औं मन्त्री स्तरीय बैठक कहाँ सम्पन्न भयो? नैरोबी, केन्या, क नम्बर। र 23 नम्बरमा आएर क्वेसन हेरौँ साथी हो। संयुक्त राष्ट्र सङ्घ युएनओको प्रधान कार्यालय कुन सहरमा रहेको छ? न्युयोर्क। नेपालको तर्फबाट सार्कमा महासचिव हुने प्रथम व्यक्ति को हुन्? यादवकान्त सिलवाल, ग नम्बर। सार्क सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा बढी साक्षर भएको राष्ट्र कुन हो? माल्दिभ्स। नेपालले सार्कको कति प्रतिशत खर्च व्यवहार बेहोर्छ? 10.72। नेपालले हालसम्म कतिवटा राष्ट्रहरूसँग द्विपक्षीय दौत्य सम्बन्ध कायम गरेको छ? 171। सबैभन्दा पछि सन् 2019 डिसेम्बर 25 नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको राष्ट्र कुन हो? घाना, घ नम्बर। नेपाल र भुटान बीच कहिले दौत्य सम्बन्ध कायम भएको छ? 3 जुन 1983। संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र कति छन्?
193। नेपालले खाद्य तथा कृषि सङ्गठनको सदस्यता कहिले लिएको थियो? 27 डिसेम्बर 1951। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? क्यानाडा। संयुक्त राष्ट्रका हालका नेपाली स्थायी प्रतिनिधि को हुन्? दुर्गा प्रसाद भट्टराई। विश्व क्षयरोग दिवस कहिले पर्छ? 24 मार्च। विश्व शरणार्थी दिवस कहिले मनाइन्छ? 20 जुन। संयुक्त राष्ट्र सङ्घले सन् 2014-24लाई कुन अन्तर्राष्ट्रिय दशकको रूपमा मनाउने घोषणा गरेको छ? सबैको लागि दिगो ऊर्जा दशक। भुटान संसदलाई के भनिन्छ? सोङडु। र 38 नम्बरको क्वेसन हेरौँ साथी हो। सार्कका प्रथम महासचिव तलका मध्ये को हुन्? अबुल अहसन। सार्कले सन् 2016लाई कुन वर्षको रूपमा घोषणा गरेको छ? सार्क सांस्कृतिक सम्पदा वर्ष। सार्कले सन् 2016लाई कुन वर्षको रूपमा घोषणा गरेको छ? सार्क सांस्कृतिक सम्पदा वर्ष। सातौं सार्क शिखर सम्मेलन बङ्गलादेशको ढाकामा कहिले सम्पन्न भएको थियो? 1993 अप्रिल 10 देखि 11 सम्म भयो। नेपालले एसएपिटिए अनुमोदन कहिले गरेको थियो? सन् 1993 सेप्टेम्बर 28। सर्वप्रथम साफ्टाको अवधारणा कहिले अघि सारिएको थियो? सन् 1995। साफ्टा सार्कको कतिौँ शिखर सम्मेलन हस्ताक्षर भएको थियो? सम्मेलनमा हस्ताक्षर भएको थियो 12औं। आसियानका पर्यवेक्षक राष्ट्रहरू को हुन्? पपुवा न्युगिनी र टिमोर लेस्टे। र 45 नम्बरको क्वेसन हेरौँ साथी हो। एसियानको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? इन्डोनेसिया। आसियानमा हाल कतिवटा सदस्य राष्ट्र रहेका छन्? 10वटा। बिमस्टेकको उपक्षेत्रीय सङ्गठनको रूपमा कहिले स्थापना भयो? सन् 1997 जुन 6। बिमस्टेकको चौथो शिखर सम्मेलन सन् 2016 कहाँ आयोजन हुँदैछ? नेपाल। असंलग्न आन्दोलनको विधिवत रूपमा स्थापना युगोस्लाभियाको बेलग्रेड शिखर सम्मेलन कहिले गर्यो? सन् 1961 सेप्टेम्बर। असंलग्न आन्दोलनमा हाल कतिवटा सदस्य राष्ट्रहरू रहेका छन्? 120वटा। 15औं नाम शिखर सम्मेलन सन् 2019 जुलाई 11-16 कहाँ सम्पन्न भयो? इजिप्ट। एसियाली विकास ब्याङ्कको मुख्य लगानीकर्ता जापानको कति प्रतिशत सेयर रहेको छ? 15.6%। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको स्थापना कहिले भएको थियो? 16 जनवरी 2016। एआइआइबीको मुख्यालय कहाँ रहेको छ? बेजिङ। एआइआइबीमा नेपालको कति प्रतिशत सेयर लगानी रहेको छ? 0.00 0.08। एआइआइबीको सदस्य राष्ट्र कति रहेका छन्? 48। एआइआइबीको स्थापक राष्ट्र कति छन्? 37। युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियम। क नम्बर। र त्यसपछि बेलायतले इयुबाट छुटिनको लागि जनमत सङ्ग्रह कहिले गरेको थियो? 2016 जुन 23। ओपेकको प्रधान कार्यालय कहाँ रहेको छ? भियना, अस्ट्रिया। एडिबीले नेपालको विकासमा कहिलेदेखि सहयोग गर्दै आइरहेको छ? सन् 1969।
एसियन डेभलपमेन्ट ब्याङ्कमा चीनको कति प्रतिशत लगानी रहेको छ? 6.5। र असंलग्न आन्दोलनको पहिलो शिखर सम्मेलनमा नेपालको तर्फबाट कहिले प्रतिनिधि गरेको थियो? कसले प्रतिनिधि गरेको थियो? राजा महेन्द्र। र सार्क क्षेत्रीय केन्द्र र अवस्थित देशको जोडा मिलाउनुहोस्। यसको चाहिँ एन्सर हुन्छ ए को चाहिँ 3 हुन्छ, बी को चाहिँ 4 हुन्छ नेपाल, र सी को चाहिँ 2 हुन्छ भारत, र डी को चाहिँ 1 हुन्छ पाकिस्तान। सार्क महासचिवको क्रम कुन ठिक छ? निहाल रोद्रिगो, शिलकान्त शर्मा, फितिमा दियाना सैयद अहमद सलिम, अर्जुन बहादुर थापा। यो ग नम्बरको ठिक हुन्छ। र संयुक्त राष्ट्र सङ्घमा खर्च बेहोर्ने देश र प्रतिशतको जोडा मिलाउनुहोस्। संयुक्त अधिराज्य, यसको चाहिँ 4 हो, ख नम्बर यसको हुन्छ, र बी को चाहिँ 5 हो, जापानको चाहिँ यसको 2 हो, 8.564%। संयुक्त राज्य अमेरिकाको चाहिँ 22%। यसको चाहिँ सही उत्तर हो ख। सहयोग गरिएको परियोजना र देशको जोडा मिलाउनुहोस्। परियोजना देश, यसको चाहिँ ग नम्बर सही उत्तर हो। संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था र केन्द्रीय कार्यालयको जोडा मिलाउनुहोस्। यसको चाहिँ क नम्बर सही हो। संयुक्त सार्क राष्ट्रका राजधानीहरूको दूरी छोटोबाट लामो क्रममा मिलाउनुहोस्। यसको चाहिँ ग नम्बर सही हो। थिम्पू, ढाका, नयाँ दिल्ली, इस्लामाबाद, काबुल, कोलम्बो र माले। जोडा मिलाउनुहोस्। सार्क दिवस, यसको चाहिँ 5 हो, घ नम्बर यसको सही उत्तर हो। र कुन भनाइ सही छ? यसको चाहिँ कुनै पनि, घ नम्बर एन्सर हो, कुनै पनि होइन। कुन भनाइ सही छ? यसको चाहिँ 72, क्वेसन नम्बर 72 मा हेरौँ। यसको चाहिँ ग हो, यसको चाहिँ 1 र 2 सही छ। र 73, प्रश्न नम्बर 73 मा हेरौँ। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कका सम्बन्धमा निम्न विचार गर्नुहोस्। एक मात्र ठिक छ यसको। यसको अधिकृत पुँजी 100 बिलियन अमेरिकी डलर छ। असंलग्न राष्ट्रहरूको 16औं सम्मेलन कुन देशमा भएको थियो? इरान। त्यसपछि पञ्चशील 5 सिद्धान्तभित्र तलको कुन विषय पर्दैन? सुरक्षा। निम्न देशहरूबारे विचार गर्नुहोस्। यसको चाहिँ घ नम्बर माथिका सबै। र सन् 2015 मा एसियनको शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? मलेसियामा। घ नम्बर यसको सही एन्सर हो। कसको कुन भनाइ गलत छ? दुई मात्र। एसियनको प्रधान कार्यालय इन्डोनेसियाको बाङडुङमा छ, यो भनाइ गलत छ। र युनेस्को प्रधान कार्यालय यसको पेरिसमा रहेको छ भन्ने हुन्छ, ग नम्बर। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले कहिले नोबल शान्ति पुरस्कार प्राप्त गरेको थियो? यसको 1969 एडी हुन्छ। र तल दिएका नेपालको कूटनीतिक सम्बन्ध भएका मुलुक र सम्बन्ध स्थापित भएको वर्षबीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। यसको चाहिँ सही उत्तर घ नम्बर हो। र 82 नम्बरमा संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कति धारा छन्? 111।
र 83 नम्बर क्वेसन हेरौँ साथी हो, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको थियो? ख नम्बर 23 अप्रिल 2004। र देखाएका भनाइहरू राम्ररी पढ्नुहोस् र तल दिएका उत्तरका विकल्पहरूमध्ये सही विकल्प रोज्नुहोस्। यसको चाहिँ एक ठिक छ तर दुई बेठिक छ, दुईटा अप्सन मध्ये घ नम्बर यसको सही हो। सङ्गठन र मुख्यालय बीच जोडा मिलाउनुहोस्, अर्गनाइजेसन र हेडक्वार्टर। यसको चाहिँ सही उत्तर हो क नम्बर। क नम्बर यसको सही उत्तर हो साथी हो। संयुक्त राष्ट्र सङ्घको महासभाको सहायक महासचिव पदमा काम गरिरहेको नेपाली को हुन्? यसको चाहिँ ग नम्बर हो, कुलचन्द्र गौतम। र नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा सहभागी भएको थियो? यसको 1958 एडी, क नम्बर। र 88 नम्बरमा हेरौँ, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो? रुस। र सार्कको 18औं शिखर सम्मेलनमा सबै 8 सदस्य राष्ट्रले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो? जलविद्युत ऊर्जा, हाइड्रो पावर इनर्जी, यसको ग नम्बर हो। र निम्नलिखित जोडाहरूबारे विचार गर्नुहोस्। यसको चाहिँ क नम्बर सही हो, 1 र 3 मात्र। र निम्नलिखित जोडाहरूको विचार गर्नुहोस्, सार्क शिखर सम्मेलन र सम्मेलन संस्था। यसको चाहिँ उत्तर घ हो, 2 र 4 मात्र। बिमस्टेक नेपालले कहिले औपचारिक रूपमा प्रवेश गरेको थियो? फेब्रुअरी 2004मा बिमस्टेकमा नेपालले प्रवेश गरेको थियो। र समूह 1 र समूह 2बाट उपयुक्त जोडा मिलाउनुहोस्। मिलाउने प्रयोजनको लागि तल दिएको कोडबाट सही उत्तर छान्नुहोस्। र यहाँ यसको सही उत्तर ख हुन्छ, ए को 4, ए को जिकाको जापान र बी को 3, यसको डिएफआइडी को बेलायत र युएसएआइडी को संयुक्त राज्य अमेरिका र एचइएलभिटिएस हेल्भेटास नेपालको यसको चाहिँ स्विजरल्यान्ड हुन्छ। तल दिएको सही जोडा छान्नुहोस्। यसको चाहिँ ग नम्बर, ए को 3 भ्रष्टाचारको रोकथाम, ट्रान्सपरेन्सी इन्टरनेसनल, अनि त्यसपछि मानव संरक्षण, यसको बी को 4 युएनओसिएचए र गुणस्तर नियन्त्रण, यसको सी को चाहिँ 2 इन्टरनेसनल स्ट्यान्डर्ड अफ अर्गनाइजेसन र डी को 1 रास, डी को 1 वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन। यसको उत्तर तपाईँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यो सबै स्क्रिनसट गरेर तपाईँ राख्न सक्नुहुन्छ साथी हो, पज गरी गरी। र यो खरिदारको लागि सुब्बा, अधिकृत सबमा युएनओ, सार्क र बिमस्टेक यो सबका क्वेसनहरू सोधिरहन्छ, त्यसैले यो धेरै इम्पोर्टेन्ट हो साथी हो, तपाईँ राम्ररी हेर्न सक्नुहुन्छ। धन्यवाद साथी, आजको लागि यतिकै। र यस्तै गरी म अब अन्य अगाडि नै यस्तै भिडियो बनाइराख्ने गर्नेछु। त्यसको लागि तपाईँ मेरो भिडियो सब्सक्राइब, मेरो युट्युब सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचिदिनु होला। धन्यवाद साथी, आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला।